नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको दोस्रो चरणको आन्दोलनपछि जीटीए विषय आज पहिलो पल्ट राज्य र मोर्चामाझ द्विपक्षीय बैठक सम्पन्न। जीटीए मार्फत पहाडको विकासमा बन्यो सहमति। द्विपक्षीयपछि त्रिपक्षीय वार्ता कोलकातामा बोलाइने मुख्यमन्त्रीको बयान। अनि आईटीआरआई जस्ता योजनाले पनि कालेबुङलाई ठगेको खबर प्रकाशमा। काण्डमा 11 लाख रुपियाँ डुबेको जानकारी, पीडितहरूले उठाए आवाज। दार्जिलिङको रिचमन्ड हिलमा आज मोर्चा र राज्य सरकारमाझ द्विपक्षीय बैठक सम्पन्न भयो। वार्तामा जीटीएलाई सुचारू रूपमा सञ्चालन गरी पहाड विकास गर्नु विषय चर्चा गरिएको छ। यसका साथै द्विपक्षीयपछि त्रिपक्षीय वार्ता कोलकातामा गर्ने मुख्यमन्त्रीले बताइन्।
मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड दौडाहा अवधि आज मोर्चा अनि राज्य सरकारमाझ दार्जिलिङको रिचमन्ड हिलमा द्विपक्षीय वार्ता सम्पन्न भयो। यस वार्तामा मुख्यमन्त्री अनि मोर्चाका प्रतिनिधिहरू माझ एक घण्टा सौहार्दपूर्ण बैठक भयो। बैठकमा जीटीए विषय व्यापक चर्चा भयो। जीटीए सञ्चालन गरेर पहाडको व्यापक उन्नति गरिने कुरामा दुवै पक्षबाट समर्थन जनाइयो। जीटीए सुचारू रूपमा सञ्चालन गरिए राज्य सरकारले प्रशस्त सहयोग गर्ने आश्वासन पनि दिएको छ। बैठकमा मुख्यमन्त्रीका साथ तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव मुकुल रोय, उत्तर बंगाल उन्नयन मन्त्री गौतम देव, जीटीए मुख्य सचिव आरडी मिना, डीएम, एसपी आदि उपस्थित रहेका थिए भने मोर्चाबाट जीटीए भारप्राप्त मुख्य कार्यपाल कर्नल रमेश आले, मोर्चा महासचिव रोशन गिरी, विधायकहरू डाक्टर रोहित शर्मा, डाक्टर हर्कबहादुर छेत्री, त्रिलोक देवान आदि उपस्थित रहेका थिए। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विकासको कुरा नै बैठकमा गरिएको अनि विकासको निम्ति सबैले सहयोग गर्नुपर्ने मुख्यमन्त्री ममता ब्यानर्जीले बताइन्। साथै द्विपक्षीय बैठकपछि कलकत्तामा त्रिपक्षीय वार्ता बोलाइने पनि उनले बताइन्।
We will do the tripartite meeting and first the bipartite meeting and then tripartite meeting in Kolkata. Assembly will start, most possible is probably on 18. I congratulate all the advanced Diwali greetings, my Bhai Tika Utsav to all the Pahari brothers and sisters, and এবং আমাদের সকলকে দিওয়ালি জানাচ্ছি আপনাদের দীপাবলি। তো festival, after the festival period, they will be going to Kolkata and we will do it together.
यसै क्रममा पर्यटकहरूलाई पहाड आइदिने उनको आह्वानका साथ मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले बन्द बन्द गरिने अर्थात् पहाडमा बन्द नगरिने बताएका छन्।
At this moment, the bandh has been bandh. There is a bandh to bandh.
यता मोर्चाले जीटीए सञ्चालन गर्ने भएपछि के आन्दोलन अब थन्काइएको हो त भन्ने पत्रकारहरूको प्रश्नको उत्तरमा विधायक डाक्टर हर्कबहादुर छेत्रीले आज जीटीए विषयमा मात्रै कुरा भएको अनि आन्दोलन विकासकै बाटो भएर अघि बढ्ने बताएका छन्।
ওইটা তো একটাই আছে, এগ্রিমেন্টই আছে, ওইটা থাকবে, কিন্তু ওইটাতে যাওয়ার যে রাস্তা উন্নয়ন হয়ে যেতে হবে।
উন্নয়নের মাধ্যমে
হ্যাঁ, উন্নয়ন ছেড়ে মানে যাওয়া যায় না, কেননা রাস্তায় উন্নয়ন দিয়েই হয়।
সেটা আজকে মেইনলি এই কথাটাই হয়েছে।
হ্যাঁ, এই কথাই হয়েছে।
कालेबुङलाई आज फेरि आईटीआरआई जस्ता एक नक्कली योजना देखाउँदै केही ठगहरूले ठगेको घटना प्रकाशमा आएको छ। यस काण्डमा 11 लाख रुपैयाँ घोटाला भएको आज पीडित पक्षले आरोप लगाएका छन्।
कालेबुङमा समय समयमा विभिन्न प्रकारका कम्पनीहरूले ठग्दै आएको घटनाहरू देखा पर्नु कुनै नौलो कुरा भने होइन। यसचोटि पनि फेरि एक आईटीआरआई जस्ता नक्कली योजना देखाउँदै कालेबुङबाट 11 लाख रुपियाँ हिनामिना गरेको आज पीडित पक्षले आरोप लगाएका छन्। प्राप्त जानकारी अनुसार विगत 3 महिना अघि मात्र कालेबुङमा आईटीआरआई नाम गरेर एक योजनालाई अघि लिएर योजनाका चेयरम्यान विक्रम भुजेलको साथमा गौतम कालीकोटे, कमल थापा, सृजना प्रधान अघि आएका थिए। यसरी अघि आएका ती व्यक्तिहरूले विशेष गरी पहाडको बेकारी समस्यालाई कम गर्ने उद्देश्यले विभिन्न प्रकारको रोजगारमूलक योजनाहरू लिएर आएको साथै उक्त योजना अन्तर्गत एसएसजी खोलेर कार्य गर्नुपर्ने बताएपछि 50वटा समूह खोली प्रति सदस्य 750 गरेर उठाइएको पैसा जम्मा 11 लाख आज हिनामिना भएको घटना प्रकाशमा आएको छ।
आईटीआरआईएस भनेको चाहिँ कालिम्पोङमा नगरकट्टाबाट विक्रम भुजेल, कालिम्पोङबाट गौतम कालीकोटे, सृजना प्रधान र Kamal Thapa. Sustainable enhancement project भनेर चाहिँ यहाँनिर खोलेको थियो। अब यहाँको बेकारी समस्या हटाउनुको लागि चाहिँ उनीहरूले एउटा प्रोजेक्टहरू दिने, जस्तै कुखुरा पालन, बाख्रा पालन, गाई पालन, फ्लोरिकल्चर, गाई पालन, पिगरी फार्म यस्तोहरू खोलेर चाहिँ समस्या समाधान गर्ने भनेर चाहिँ यहाँनिर सस्टेनेबल इन्हान्समेन्ट प्रोजेक्ट भनेर यहाँ एउटा संस्था खोलियो। प्रत्येक मेम्बरको 750 गरिकन उठाएको थियो। कमसेकम हाम्रो 11 लाख रुपियाँ चाहिँ हाम्रो हिसाबमा डुबेको छ आखिर।
सस्टेनेबल इन्हान्स प्रोजेक्टको नाम दिएर अघि आएको योजनाले केही समय बित्दा नबित्दै आफ्नो असली रूप देखाउन थालेपछि योजना विषयमा छानबिन गर्न अघि बढ्दा उठाएको पैसा कतै पनि राखिएको नपाएपछि त्यही समय प्रशासनलाई अवगत गराई गौतम कालीकोटेलाई पुलिसले पक्राउ गरी एक महिनासम्म जेलमा राखेको समय गौतम बाहेक अन्य व्यक्तिहरूले भने पैसा गुमाउनेहरूलाई विभिन्न प्रकारको आश्वासनपछि धम्की दिएको पनि आज एक पीडित लासाङ लामाले आरोप लगाएका छन्।
गर्दाखेरि सोधपुछ गर्दा हिसाब किताब खोज्दाखेरि त्यो पैसा चाहिँ कुनै ब्याङ्कमा गएर जम्मा भएको नि हामीले पत्ता पाएन, कुनै त्यसको डकुमेन्टहरू हामीले पाउनु सकेन र प्रोजेक्ट दिने कुरो पनि आएन। प्रोजेक्ट कहाँ कहाँबाट दिन्छु भनेर आश्वासन दिएको थियो हामीलाई, त्यो त्यहाँ सब ठाउँमा गएर हामीले पत्ता लगायौँ। पत्ता लगाउँदाखेरि पैसा आउने जग्गा कहीँ थिएन भन्दाखेरि लेजर बुक पनि देखाउन सकेन। नसक्दाखेरि चाहिँ फेरि हामीले उहाँहरूलाई 3 पल्टसम्म मौका दियौँ कि अब हाम्रो पैसा चाहिँ कि त झट्टैभन्दा झट्टै प्रोजेक्ट दिइहाल, पब्लिकलाई पैसा प्रोजेक्ट दिएर खुसी पार, नत्र भनेदेखि चाहिँ पब्लिकको जति पैसा लागेको छ त्यो पैसा चाहिँ जसको जति पैसा लागेको छ त्यो पैसा रिटर्न गर, फिर्ता गर भने
गौतम जेलमा रहेको समय यदि गौतमलाई जेलबाट निकाले सबैको पैसा फिर्ता हुने भनेपछि पीडित पक्षले गौतम कालीकोटेलाई जेलबाट निकाले पनि आफूहरूले आफ्नो पैसा त पाउन परै जाओस्, उल्टै आफूहरू पनि नगर्ने अरूलाई पनि गरी खान नदिने भन्दै धम्की दिएको पीडित लासाङ लामाले आरोप लगाएका छन्।
उल्टा हामीलाई ब्लेम लगायो कि आफू पनि गरी खान नसक्ने, अर्कालाई पनि गरी खान नदिने र यिनीहरूलाई अब हाल्नुपर्छ भनेर चाहिँ भन्दै रहेछ, सल्लाह गर्दै रहेछ। पैसा खाने उनीहरू, पस्नुपर्ने हामी। त्यसो हुँदा चाहिँ हामीलाई दुःख लागेर चाहिँ हामीले उनीहरूलाई गौतम कालीकोटेको नाममा चाहिँ हामीले एफआइआर गरिदियौँ। गर्दाखेरि गौतम कालीकोटे तपाईँको जुलाई कति तारिक भन्नुभयो, 2 तारिक चाहिँ एफआइआर भयो र उहाँलाई जेल भयो।
यस योजनामा 7वटा ब्लकका मानिसहरू पीडित रहेको जानकारी प्राप्त भएको छ। यसरी जेलमा रहेको समय गौतम कालीकोटेलाई निकाले पैसा फिर्ता 15 दिनभित्रमा हुने भनिए पनि जेल मुक्त भएपछि कसैले पनि केही पहल नचालेको पनि बताइएको छ।
मेलपत्र लेख्यौँ, मेलपत्र दियौँ, दिँदाखेरि त्यो मान्छे निक्ल्यो। निक्लेर तपाईँको यत्रो दिन पर्ख्यौँ हामीले, पर्खिसक्दा पनि अब 3 महिना बितेर गयो। अहिलेसम्म हाम्रो न पैसा पायो हामीले, न त मिटिङ राखेर सान्त्वना दियो उनीहरूले, र चुपचाप उनीहरू घुमिरहेको छ, चुपचाप बसिरहेको छ।
अझ उल्टै कालेबुङमा खुलेआम घुमिरहेको भए पनि भेट्न अथवा सम्पर्क गर्दा भने फोन नै नउठाएको पनि पीडित पक्षले आरोप लगाएका छन्।
र हाम्रो मेम्बर्सहरूले कति फोन गर्छ, फोन उठाउँदैन, लुकी लुकी हिँड्दैछ।
अझै पनि समाचार प्रसार भएपछि योजना बनाउने पक्षले आफूहरूको लागत मात्र फर्काइदिए पनि आफूहरू अरू केही नखोज्ने भए पनि यदि केही पनि पहल नचाले सबै पैसा हिनामिना गर्नेहरूको विरुद्धमा कानुनी कारवाही गरिने लासाङ लामाले बताएका छन्। यसको निम्ति एक हप्ताको समय दिएको पनि बताइएको छ।
अब एउटा ठुलो आशा देखाउँदाखेरि हुन्छ, यो त हाल्यो भने चाहिँ हुने रहेछ, हाम्रो समस्या हट्ने रहेछ भनेर खाइ नखाइ गरेर दिएको पैसा चाहिँ मात्रै रिटर्न भयो भने, फिर्ता पायो भने बस हामी सन्तोषजनक छौँ, सबजना यसमा खुसी छौँ। अब यो पेपर मार्फत हामीले जनाउँदाखेरि उनीहरूले अब अलिकति के भन्छ मिल्ने कुरोमा आउँछ भनेदेखि हामी अगाडि बढाउँदैनौँ है। र अब मिल्ने कुरोमा आएन, यो पेपर पढेर पनि उनीहरूलाई अब उनीहरू ढुक्कसँग बस्छ भनेदेखि चाहिँ हामी एक हप्ताको टाइम दिएको छ, एक हप्ताको बादमा चाहिँ हामी अगाडि बढ्छौँ, फेरि गर्छौँ हामी।
उहाँहरूलाई फेरि तपाईँहरू एफआइआर गर्नुहुन्छ हैन?
हजुर, पहिला चाहिँ गौतम कालीकोटे मात्रै थियो, तर अहिले चाहिँ अब 4 जना हुन्छ। अब चाहिँ हजुर चारैजनाको नाममा हामी एफआइआर गरिदिन्छौँ अब चाहिँ।
चारैजनाको नाममा मुद्दा दर्ता, मतलब एफआइआर गर्नु।
यसरी पहाडमा घरिघरि यस्ता घटनाहरू प्रकाशमा आइरहनुको पछि रहेको कारण यहाँ खोजी निकाल्न पर्ने समय आएको देखिन्छ। नभए यस्ता घटनाहरू कहिलेसम्म हामीले देखिरहनु पर्ने हो? यो घटनाको पनि अब छानबिन कहाँसम्म पुग्ने हो त्यो पनि समयले बताउला अनि कसले यस्ता काण्ड गरेका हुन् त्यो पनि प्रकाशमा आउला। तर आज यस विषयमा योजना बनाउने पक्षसित जान्नको निम्ति सम्पर्क गरिए पनि सम्पर्क भने हुन सकेन।
कृषकहरूको विभिन्न समस्याहरूलाई लिएर आज कालेबुङ कृषक कल्याण संगठनले महकुमा शासकलाई एक ज्ञापन पत्र चढाएको छ। कालेबुङका कृषकहरूको विविध समस्याहरूलाई लिएर आज कृषक कल्याण संगठन कालेबुङले महकुमा शासकलाई एक ज्ञापन चढाएको छ। कालेबुङको एक आर्थिक आधार नै कृषि रहेको र कृषकहरूको उत्पादन बेच्नको निम्ति सप्ताहमा 2 दिन हाट लाग्ने गरेको भए तापनि कृषकहरूले बढी समस्या झेल्नु परिरहेको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्। साथै 70को दशकसम्म कालेबुङमा सागसब्जीहरू कालेबुङकै कृषकहरूले धान्ने गरेको, तर अहिले बढ्दो जनसंख्याको कारण बाहिरबाट ल्याइने सागसब्जीहरू जो इनअर्ग्यानिक तथा केमिकलले तयार गरिएको कारण यहाँका मानिसहरूको स्वास्थ्य र पर्यावरणमा कुप्रभाव परिरहेको पनि उनले बताएका छन्। यस अतिरिक्त हाल कालेबुङमा लाग्ने गरेको 2 दिने हाटमा पनि स्थानीय कृषकहरूले आफ्ना उत्पादन सठिकसँग बेच्न नपाइरहेको र फुटपाथमा बसेर बेच्नुपर्ने बाध्यतासँगै फुटपाथमा पनि अब नगरपालिकाले बेच्न दिन बन्द गरेपछि कृषकहरूले कम मूल्यमा आफ्ना उत्पादन हाटमा बेच्नु परेको उनले बताएका छन्।
तर अहिले शनिबार र तपाईँको बुधबार हामीले हेर्दाखेरि प्राय कृषकहरूले आफ्नो चिज त्यहाँ हाट बजारभित्र बेच्नु पाइरहेको छैन है। बाहिर बाहिर नै उनीहरूले फुटपाथमा तपाईँको बेच्नुपर्ने बाध्यता छ र फुटपाथमा बेच्नु पनि तपाईँको म्युनिसिपालिटीले बन्द गरेर अहिले कृषकहरूले के गर्दैछन् भन्दाखेरि आएपछि एकदमै कम्ती दरमा नै तपाईँको बिचौलियाहरूलाई हातमा दिएर जानुपर्ने उनीहरूको बाध्यता छ। र यो त्यसले गर्दा चाहिँ के छ भने सोझै एउटा कृषि संस्कार भनौँ यसमा चाहिँ सोझै प्रभाव पर्ने गर्छ र कृषकहरू यसमा हतोत्साह बन्न गएका छन्।
यी सबै विषयहरूलाई लिएर आज संगठनले महकुमा शासकलाई ज्ञापन चढाएको छ भने यसबारे अब कालेबुङको 2 दिने हाटमा एक दिन चाहिँ कालेबुङका कृषकहरूले आफ्ना उत्पादन बेच्न पाउनु पर्ने उल्लेख गरिएको बताएका छन्।
जति सक्दो बुधबार शनिबार एक दिन चाहिँ निकै जति पनि लोकल प्रडक्टहरूलाई बेच्ने उनीहरूले मौका पाउनु सक्यो र एक दिन उनीहरूले पाउनु सक्यो भने यसले यो खालि कृषकलाई मात्रै नभएर सहरमा बस्ने मानिसहरूले पनि एउटा राम्रो चिज उनीहरूले खानु पनि पाउने थिए र सँगसँगै कालिम्पोङको एउटा इकोनोमी आफ्नो एउटा इकोनोमी आफ्नै खुट्टामा एउटा उभिने एउटा मौका पनि पाउने थिए।
यसका साथै पश्चिम बंगाल सरकारले यहाँका कृषकहरूलाई ध्यानमा राखेर रेगुलेटेड मार्केटको पनि स्थापना तथा सुरु गर्दै लगभग यो कार्य समाप्त भएको भए पनि मार्केट पूर्ण रूपले निष्क्रिय रहेकोले यसलाई पुनः सञ्चालन गर्नुपर्ने विषय पनि ज्ञापनमा उल्लेख गरिएको छेत्रीले बताएका छन्।
र यसलाई पनि अब चलायमान गर्नुपर्छ, यसलाई पनि अपरेसन गर्नुपर्छ र यसले गर्दाखेरि कृषकहरूलाई फाइदा पनि पुग्ने गर्छ र कृषकहरूले अब जुन चाहिँ उनीहरूको उत्पादहरू छ त्यसले पनि तपाईँको सठिक दर भाउ पनि पाउने थियो भनेर आज उहाँलाई राखेको छ। र
गत 31 जुलाईको दिन परेको पानीले तोदे ताङतामा पुर्याएको क्षतिले कृषकहरूले अहिलेसम्म पनि समस्या भोगिरहेको छ। यस विषयलाई लिएर आज कालेबुङ कृषक कल्याण संगठनले महकुमा शासकलाई एक ज्ञापन चढाएको छ। तोदे ताङतामा गत 31 जुलाईको दिन परेको पानीको कारण पुर्याएको क्षतिले अहिलेसम्म पनि क्षेत्रवासीहरूलाई समस्या भइरहेको बताउँदै ती